निजामती सेवा नियमावली 2050 को नियम 116मा निजामती सेवा पुरस्कारको व्यवस्था गरिएको छ। जसअनुसार एकजनालाई 2 लाख राशिको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार, 10 जनालाई उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जनालाई निजामती सेवा पुरस्कार दिइन्छ। यी मध्ये उत्कृष्ट र निजामती सेवा पुरस्कार वर्षेनी दिने गरिए पनि सर्वोत्कृष्ट पुरस्कार भने 2073 साल यता कसैले पनि दिइएको छैन। उक्त वर्ष शान्तराज सुवेदीले सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार पाउनुभएको थियो। सर्वोत्कृष्ट पुरस्कारका लागि सिफारिस गर्न मुख्य सचिवको अध्यक्षतामा एउटा समितिको व्यवस्था छ, तर यो समितिले 1,25,000 कर्मचारीमा सर्वोत्कृष्ट देखेनन्। किन?
सर्वोत्कृष्ट निजामती कर्मचारी पाउँदैन नेपाल सरकारले। राम्रो काम गर्ने कर्मचारी भए पनि त्यो पुरस्कारको लागि निवेदन दिएर वा मलाई पुरस्कार देऊ भन्न त जाँदैन। अझ साँच्चै भन्दा त सिंहदरबारमा पनि अलमोस्ट टाइममा त कारवाही गर्नुपर्ने कर्मचारीलाई पो पुरस्कार दियो त नि। यसले गर्दाखेरि समस्त निजामती सेवा चाहिँ आफूलाई कारवाही गरेको जस्तो सम्झ्यो।
निजामती सेवा नियमावलीले सर्वोत्कृष्ट तथा उत्कृष्ट पुरस्कार पाउने कर्मचारीको न्यूनतम मापदण्ड तोकेको छ। पुरस्कार पाउन त्यस वर्ष व्यक्तिगत या संस्थागत रूपमा विशेष योगदान पुर्याएको, निजामती सेवामा प्रवेश गरेको, कम्तीमा 8 वर्ष पुगेको, कुनै पनि विभागीय कारबाहीमा नपरेको लगायतका मापदण्ड तोकिएको छ। सर्वोत्कृष्ट घोषणा गर्न यी मापदण्ड बाधक हुन् कि अरू कुनै कारण छन्?
पुरस्कार नपाउनु पर्ने व्यक्तिहरूलाई सर्वोत्कृष्ट बनायो। यसले गर्दाखेरि समग्र निजामती कर्मचारीमा दिए नै गरेको पुरस्कारमा न्यायिक वितरण रहेनछ, न्यायिक छनौट रहेनछ भन्ने किसिमको एउटा मेसेज गएको थियो। यही मेसेजको कारण पनि हुनसक्छ सङ्घीय सरकारले अहिलेको वर्ष पनि तपाईँको नेपाल सरकारले सर्वोत्कृष्ट निजामती कर्मचारी पाएन।
हरेक वर्ष जस्तै यसपालि पनि व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ निजामती सेवा दिवस मनाइयो। तर प्रश्न उठ्छ, के निजामती प्रशासन नारामा जस्तै व्यावसायिक छ? सेवा प्रवाहप्रति नागरिकका गुनासा सम्बोधन गर्न कर्मचारीले के गर्न आवश्यक छ?
हाम्रा सामु विभिन्न चुनौतीहरू खडा भएका छन्। बदलिँदो विश्व परिवेशसँगै नेपालको शासन व्यवस्थामा सिर्जित नयाँ आयामलाई सम्बोधन गर्न निजामती सेवा प्रविधि मैत्री, सृजनशील, सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी छ।
सङ्घीय निजामती सेवा ऐनको अभावमा धेरै समस्या देखिएका छन्, जसले गर्दा प्रदेश र स्थानीय तहले समेत निजामती सेवा सम्बन्धी ऐन बनाउन सकेका छैनन्। धेरै वर्षदेखि रोकिएको सङ्घीय निजामती सेवा ऐन संसदबाट पारित गराएर भए पनि नागरिकले छिटो छरितो रूपमा सेवा पाउने अवस्था सृजना गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता छ।
हामी अब निजामती सेवा ऐनलाई ऐनको रूप दिन्छौँ, विधेयक पारित गरेर अगाडि बढ्छौँ। त्यो संसदमा पेश गरेको अलिक भयो होला, अलिक अगाडि नै गरियो होला, तर अब समय आयो भन्ने ठान्छु म।
सरकारले लामो समयदेखि सर्वोत्कृष्ट पुरस्कार पाउने निजामती कर्मचारी नै पाउन नसकेको सन्दर्भमा पुरस्कार प्रदान गर्ने मापदण्ड र मूल्याङ्कनको परिपाटीमै सुधार गर्नुपर्ने बहस पनि नउब्जिएको होइनन्। तर नियमावली अनुसार सर्वोत्कृष्टको पुरस्कारलाई निरन्तरता दिए कर्मचारीको मनोबल भने अवश्य बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।